अब चाहिँ साथीहरू हामी चाहिँ जाँदैछौँ है बोडी टिप्न। अनि म र छोरा चाहिँ फोन पनि लानुपर्ने हुन्छ होला। थोत्तो कस्तो तातिको हो मेरो फोन त फेरि यहाँ। थो कस्तो तातो हो न। छोरा र म चाहिँ जाँदैछौँ, तर यो मेरो छोरा चाहिँ एउटै हिँड्नु मान्दैन, आफै बोक्नुपर्छ। ला सुरुवाल त बोकेर हिँड्ने त कुरोले झन् अठाउने भयो त मलाई। ल हिँड्न छोरा, छिटो हिँड्नुपर्छ। अँ नि खतरा हान है अझ छोराले। ल तर उँभो उँभो हो के, हामी त काममा जाने ल त भरे जाने ल। फेरि एउटै हिँड्न मान्दैन कमेरी भइहालेको छ। के गर्नुहुने दिउँसो बुढी? ए आमा पनि अगाडि अगाडि जानु हुँदो रहेछ। ल हिँड छोरा, पर हेर मान्छेहरू, मान्छेले छिटो छिटो। ल हिँड है त। बाटो बनाउने कार्यक्रम
टाढो हिँड्नु कि हौ?
क्यामेरा यता चाहिँ घुमाउनु हुन्छ फेरि कहाँ काम गरेकोतिर।
घुमाउँदैछु त दाजु। बाटो बनाउनु हुँदो रहेछ यहाँ,
मालिक नै काम गऱ्यो
साह्रै चिप्लिन्थ्यो।
पुरा जङ्गलको बिचतिर आएछ के मेरो जेठु यहाँ शान्तमा लडेको हो यो।
मालिक नै।
सन् कहाँ हिँडेको तिमी?
बन्दे चाहिँ हिँडेको? बन्दे
ल छोरा जाउँ।
साप्ते नै साप्ते नै
हेर भएर पनि काम हुँदैन क्या यहाँ।
कसरी
हिजै अनि लिकोलाई
बिस्तारै भन्छु। आमा ल ल
ल कता हिँडेको?
ल ल
साप्तेन साप्तेन कता हिँड्नुभएको साप्तेन?
कता हिँड्नुभएको काका?
यहाँ माथिल्लो
बिस्तारै हिँड छोरा चाहिँ। अब सब दिन कहाँ राख्ने?
नबनाउने
हजुर
पैसा दिने हो जलेम्पाले?
50,000को हो त, कोही सामान ल्याउँछु नि
जलेम्पाले
जौने दिवाली दिएको होला नि पैसा त।
सब दिन अब भराङमा चढ्दैछ। कसको यो हो?
हाम्रो
घर लिप्दै सजिलो हुने रहेछ नि।
आएको त अहिले गएर हेरेको बिहानदेखि
ल के गर्नुभयो बिहान चाहिँ?
4 घरमा
अनि काका चाहिँ
डुलेको डुलेको अनि काम छैन।
साप्तेन यहाँ छ, यहाँ मैले राखेको छु डोकोमा उसलाई चाहिँ। मुरी हो मन होइन, मुरी होला। तपाईँको दुई टिपिसक्नु है बुढीहरू। सुकाउने पनि त छैन त फेरि, मुरीलाई सुकाउने पनि त छैन त फेरि।
जसो गर्दा पनि हुँदै छैन, न काटेर मिठो न ठाडोमा मिठो, न काटेर मिठो हुन्छ टिप्नु, न ठाडोमा कुरोले घोचेर। मङ्सिरेमा पनि मेरो बोडीले चाहिँ टिप्नु पुग्दैन जस्तो छ। तरकारी दाल नै पुग्दैन जस्तो छ। काटेर टिप्दैछु। बोडीहरू पनि सबै झ्याउ। त्यसले गर्दा यहाँ यो कुरो कम्ती धेरै उठाउँदैन। बोडीहरू यस्तो कुहिसक्यो। सुत भनेको त एकैछिन उठिहाल्ने, घाम त पोलेछ। साह्रै गाह्रो छ हौ बच्चा बच्चीसँग काम गर्न। म के साह्रो घारी भएको यो तितेपातीको घारी। बुढा बुढा बुढी चाहिँ यहाँ बोडी फकाउँदैछ। मैले चाहिँ दुई टोक्रो टिपेँ बोडी। नगर नि छोरा साप्तेन त भइरहेछ है। पुरै कुरोले यतातिर यस्तो भएर है बिजोग छ। मेरो त्यस्तै छ है। हेर्नु है, यो कुरो के साह्रो हो बिजोग। टिपिसक्नु भयो तपाईँको? टिपिसक्नु भयो? कति छिटो हो मेरो त। आम्मामा, मेरो छोराको बिच जस्तो छैन आज। ऊ हो दाइले पनि उता जान खोज्छ। हिँड्छ नि त मेरो फुच्ची ल, कुरोले घोच्छेर। होइन अट्टेरे सानो मान्छे त होइन न, उकालो हिँड नि छिटो। हिँड त छोरो।
मेरो छोरा यसरी तान्दैछु अहिले। त्यसलाई चाहिँ यहाँ छायामा हेर्नु होला, म छोरा यस्तो हालतले हिँडिरहेको छु। छोरा देखिनु छोरो। म उगार्छु, भाग न भाग न। सुँगुर निस्किगएछ फेरि। अय्यो त्यो त हो नानी। लुगा फेरिदिनु छ, यस्तो छ सुँगुर चाहिँ निस्किरहेको छ हाम्रो। ए गोविन्दहरू टोकेर टोकेर यस्तो छ। यहाँदेखि अब पस्दैन होला। आइज खोर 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 पर यसरी खोर भत्काएर निस्केछ यो। त्यसो खोर आइज खोर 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 आइज आइज। सुँगुर चाहिँ पसिगयो, दिनु पर्यो भन्दा तनाकलिक यस्तो गर्छ। त्यो सुँगुरहरू पनि साँच्ची नै नपाल्नु रहेछ हो न। यहाँ चाहिँ पुगेछ चारो दिने चाहिँ मरेर त ढेर हुने त। यहाँदेखि त्यसको बच्चा यस्तो भइरहेछ बिजोग सुँगुरको। गलियो साथीहरू, सुँगुर खेद्दा खेद्दा कुरो यस्तो हालत छ। अनि आजको भिडियो चाहिँ के कस्तो भयो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हाम्रो भिडियोलाई माया हेरिदिनु होला भन्न चाहँदै अर्को नयाँ भिडियोमा आउने रहेछु साथीहरू। आजको लागि चाहिँ हस् त, बाई बाई। बाई बाई गरिदियो छोरा, बाई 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 गरिदिनु न।